सो ठिक छ, हामी सुरु गरिदिउँ है त आज क्लास। अब स्क्रिन सेयर गरिहालेँ। सो ठिक छ, आज हामी टेलविन्ड सिएसएस चाहिँ ज्याङ्गोमा इन्टिग्रेसन कसरी गर्ने त्यो बारे हेर्छौँ है त। अनि अलिकति धेरैलाई चाहिँ यो लाइक टेलविन्ड सिएसएस ज्याङ्गोमा इन्स्टलेसन गर्न अलिकति गाह्रो लाग्छ है त, धेरैलाई लाग्ने भनेको त्यो छ। त्यो भएर मैले चाहिँ के गरिदिएको थिएँ भन्दाखेरि एउटा आर्टिकल पनि के गर्नु, जस्ट स्टेप वाइज केही कुरा लेखिदिएको छ त यहाँनिर। जस्ट यो कुराहरू फलो गर्यो भने चाहिँ हाम्रोमा इन्टिग्रेट हुन्छ है त। त्यति राम्रो चाहिँ छैन यो कुरा, बट काम चल्छ है त यतिले। सो ठिकै छ, लाइक हामीले टेलविन्ड सिएसएस भनेको के अस्ति हामीले त्यो कुरा हेऱ्यो र आज चाहिँ हाम्रो ज्याङ्गोमा कसरी इन्टिग्रेसन गर्ने हामी त्यो कुरा हेर्छौँ। अनि जुन टेलविन्ड सिएसएस भन्ने कुरा छ यो चाहिँ तपाईँको लाइक एकचोटि सिकेपछि यो चाहिँ एचटिएमएल सिएसएस लाइक त्यसमा मात्र हो भन्ने होइन है त। तपाईँले टेलविन्ड चाहिँ रियाक्ट जेएस, डट नेट, ज्याङ्गो, लाराभेल जेमा पनि चाहिँ युज गर्न सकिन्छ। अनि त्यहीमध्ये आज चाहिँ हामी ज्याङ्गोमा चाहिँ कसरी गर्ने भन्ने बारे हेर्नुपर्छ है त। र लाइक टेलविन्ड भनेको सायद जम्मैले हेर्नुभएको छ होला, त्यो अस्तिको हाम्रो सेसन हाम्रो टेलविन्डको बेसिक कुराहरू कभर गरेको छ है त। र ठिक छ, लाइक स्टेप्सहरू छ। जस्ट के भनेको छ भन्दाखेरि जुन फोल्डरमा चाहिँ हाम्रो म्यानेज.पाई भन्ने फाइल छ त्यो फोल्डरभित्र गएर चाहिँ यो कमान्ड हान भनेको छ है त। अब लाइक त्यो डाइरेक्ट कमान्ड हान्नुभन्दा अगाडि केही बुझौँ है त्यहाँनिर हामी केही कुरा। जस्तो यो कमान्ड के हो, लाइक तपाईँ त्यो जाभा स्क्रिप्टको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने त यो इजिली बुझ्नुहुन्छ है त। बट तपाईँको जाभा स्क्रिप्टको नलेज छैन, नोड जेएसको नलेज छैन भने चाहिँ यो कमान्ड बुझ्न अलिकति गाह्रो होला, बट त्यस्तो गाह्रो पनि हुन्न है। अरूले त बुझिसक्नुभयो, ठिकै छ, मैले भनिदिइहालेँ है त। सो यो कमान्डभित्र जानुभन्दा अगाडि हामीले यो कुरा बुझौँ है त, एनपिएम भन्ने कुरा है त। तपाईँको के छ भन्दाखेरि हाम्रो जाभा स्क्रिप्टमा चाहिँ प्याकेज म्यानेजर भनेको चाहिँ हाम्रो एनपिएम हुन्छ है त। जस्तो हाम्रो पाइथनमा के छ भन्दाखेरि पिप भन्ने कुरा छ, तपाईँको उतापट्टि डट नेटमा के छ नगेट भन्ने कुरा छ, एन्ड जाभा स्क्रिप्टमा के छ हाम्रो एनपिएम भन्ने कुरा छ है त। लाइक त्यो भयो। अनि जस्तो हामी पिप इन्स्टल कुनै प्याकेज गर्छौँ, लाइक पिप इन्स्टल ज्याङ्गो गर्छौँ नि होइन, जस्तै हामीलाई जाभा स्क्रिप्टको कुनै कुरा चाहियो भने चाहिँ हामी के गर्छौँ, एनपिएम इन्स्टल अनि त्यो कुरा गर्छौँ यहाँ है। लाइक एनपिएम इन्स्टल मैले यहाँ के गरेँ, तिनवटा प्याकेज चाहिँ डाउनलोड गरेँ है त। एउटा यो प्याकेज, अनि अर्को नेक्स्ट यो प्याकेज, अनि थर्ड भनेको चाहिँ यो प्याकेज। अब एकदम ध्यान दिएर हेर्नु है त्यो कुरा चाहिँ, जस्तो यो चाहिँ तपाईँको ज्याङ्गोको लागि मात्र होइन है त, यो जुन फर्स्टको दुईवटा कमान्ड छ नि, यो कमान्ड भनेको चाहिँ तपाईँले टेलविन्ड चाहिँ लाइक डट नेट, लाराभेल, नोड जेएस जति युज गरे पनि तपाईँले फर्स्टको दुईवटा कमान्ड चाहिँ चाहिन्छ क्या। जहिले पनि फर्स्ट दुईवटा कमान्ड भनेको चाहिँ टेलविन्ड हाल्नलाई यो कमान्ड हुन्छ, अनि जम्मैमा सेमै हुन्छ है त्यो कुरा। डिफ्रेन्ट भनेको चाहिँ अरू कुराहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ तलको, बट यो दुईवटा चाहिँ जहाँ पनि सेमै हुन्छ है त। सो यो चाहिँ ध्यान दिएर हेर्नु है त यो के गरेको भनेर। सो हामीले के गरेको भन्दाखेरि हामीले तिनवटा प्याकेज चाहिँ हामीले इन्स्टलेसन गरेको है त। फर्स्ट प्याकेज भनेको टेलविन्ड सिएसएस, अनि पोस्ट सिएसएस, अनि अटो प्रिफिक्सर भन्ने कुरा आउँछ है त। अब लाइक कतिलाई क्वेसन आउँछ कि आउँदैन, बट क्वेसन धेरै क्वेसन आउनु पर्थ्यो त्यो कुरा भन्दाखेरि। जस्तो क्वेसन के के निक्लिनु पर्थ्यो भन्दाखेरि टेलविन्ड सिएसएस भन्ने कुरा चाहिँ किन एनपिएमबाट ल्याएको, पिप इन्स्टल गर्दा पनि हुन्थ्यो होला भन्ने लाग्ला है त। पाइथनको प्याकेज म्यानेजर पिपमा पनि होला भन्ने लाग्ला है त। टेलविन्ड तपाईँको एक्ज्याक्ट जुन हाम्रो टेलविन्ड सिएसएस चाहिएको छ त्यो तपाईँको चाहिँ नोडमा मात्र छ, जाभा स्क्रिप्टमा मात्र छ, एनपिएममा मात्र छ है त। त्यो कुरा तपाईँको पाइथनमा पिपमा छैन है त। अब रिजन भनेको के रिजन हो भन्दाखेरि तपाईँलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ तपाईँको टेलविन्ड सिएसएस भनेको टाइप स्क्रिप्टमा बनेको कुरा है त है। लाइक टाइप स्क्रिप्ट भनेको तपाईँको के को फ्यामिली लाइक जाभा स्क्रिप्ट बुझ्नु है त इन्डाइरेक्टली। तपाईँको टेलविन्ड सिएसएस भनेको केमा बनेको भन्दाखेरि जाभा स्क्रिप्टमा बनेको है त। टेलविन्ड सिएसएस जाभा स्क्रिप्टमा डेभलप भएको हो। अनि तपाईँलाई यो के हो त, जाभा स्क्रिप्टको एउटा प्याकेज हो।
यसमा जेएस युज भएको छ। सो यो कुरा हाम्रो कहाँ हुन्छ भन्दाखेरि एनपिएममा हुन्छ है त। अनि यो कुरा युज गर्न हामीलाई के चाहिन्छ भन्दाखेरि नोड जेएस पनि चाहिँ तपाईँको सिस्टममा हुनु पर्यो है त। किन भन्दाखेरि यहाँ अलिकति लाइक त्यसमा पनि डेप्थनेसमा जान सकिन्छ, बट हामी यहाँ एक दुईवटा कुरा बुझौँ है त, त्यत्रो उसमा नजाउँ। जस्तो तपाईँको जाभा स्क्रिप्ट रन गर्नु पऱ्यो भने तपाईँले आइदर त ब्राउजरमा गर्न मिल्यो अरू सर्भर साइडमा गर्न मिल्यो है त। जुन यो टेलविन्ड सिएसएस भन्ने कुरा छ नि, यो तपाईँको ब्राउजर साइडमा पनि युज गर्न सकिन्छ, सर्भर साइडमा पनि युज गर्न सकिन्छ है त। सो यसलाई रन गर्नु पऱ्यो भने तपाईँको सिस्टममा के हुनु पऱ्यो भन्दाखेरि नोड जेएस हुनु पऱ्यो है त, सर्भर साइडमा रन गर्दा यो। सो तपाईँले कहीँनिर टेलविन्ड सिएसएस युज गर्दै हुनुहुन्छ भने चाहिँ कुनै प्रोजेक्टमा तपाईँकोमा के हुनु पऱ्यो, तपाईँको सिस्टममा नोड जेएस हुनै पऱ्यो है त। यदि नोड छैन भने तपाईँको टेलविन्ड रन हुँदैन है। अब अरू वे भनेको तपाईँले सिडिएन लिङ्कहरू पनि चाहिँ हाल्न मिल्छ, बुटस्ट्र्यापको लिङ्क हालेर चाहिँ टेलविन्डको पनि तपाईँले सिडिएन लिङ्कहरू हाल्न मिल्यो। बट पछि लङ टर्ममा जाने हो भने चाहिँ तपाईँको सिस्टममा के हुनु पऱ्यो, नोड जेएस भन्ने कुरा हुनै पऱ्यो है त। तपाईँ ज्याङ्गो गर्दै हुनुहुन्छ, हामी प्रोजेक्ट ज्याङ्गोको प्रोजेक्ट गर्दैछौँ, बट हाम्रोमा के हुनु पऱ्यो, नोड जेएस हुनै पऱ्यो है त। सो तपाईँकोमा नोड जेएस छैन भने चाहिँ नोड जेएस डाउनलोड गर्नु होला। कसैकोमा नोड जेएस छैन एकचोटि ह्यान्ड रेज गर्नु त, नोड जेएस छैन भने ह्यान्ड रेज गर्नु त एकचोटि। नोड जेएस एकजनाकोमा छैन रहेछ, मन्दिप सरकोमा। ठिक छ, म तपाईँलाई लिङ्क दिन्छु, तपाईँले योबाट डाउनलोड गर्नु है त। जस्तो के गर्नु भन्दाखेरि यो लिङ्कमा जानु, डाउनलोड नोड जेएस भन्ने हुन्छ, यहाँनिर गएर चाहिँ तपाईँले नोड जेएस डाउनलोड गर्न सक्नुहुन्छ। एकचोटि डाउनलोड भएपछि तपाईँले जस्ट नेक्स्ट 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 हान्दै गएपछि त्यो इन्स्टल भइहाल्छ है, त्यस्तो गाह्रो छैन है त। डाउनलोड गर्ने के गर्ने, डाउनलोड भएर फाइल बस्छ, त्यो फाइल खोल्ने, नेक्स्ट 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 हान्दै जाने है त, तपाईँको त्यो इन्स्टल हुन्छ। अनि तपाईँको सिस्टममा नोड जेएस छ भने चाहिँ तपाईँले के गर्न पायो त, यो टेलविन्ड सिएसएस हाल्न पायो। नोड हाल्ने बित्तिकै तपाईँलाई एनपिएम भन्ने कुरा आउँछ है त। लाइक हामीले पाइथन हाल्ने बित्तिकै हामीलाई पिप भन्ने कुरा आउँछ, पिआइपी पिप। त्यसै तपाईँले नोड हाल्ने बित्तिकै तपाईँसँग के आउँछ, एनपिएम भन्ने कुरा आउँछ। अनि हामीले एनपिएमको थ्रुबाट चाहिँ यो तिनवटा प्याकेज चाहिँ डाउनलोड गर्नुपर्छ। अब तिनवटा प्याकेज के के हो, यो ब्रेक गरौँ है त। फर्स्ट प्याकेज भनेको टेलविन्ड सिएसएस भन्ने छ, लाइक मेन प्याकेज हाम्रो यो भयो। यसमा लाइक त्यस्तो क्वेसन नआउला है त, हामी टेलविन्ड युज गर्दैछौँ, टेलविन्ड सिएसएस हाल्नै पऱ्यो है त। नेक्स्ट क्वेसन चाहिँ के आउन सक्छ भन्दाखेरि जस्तो यो प्याकेजहरू चाहिँ कहाँबाट आयो भन्ने लाग्ला है त। पोस्ट सिएसएस अनि अटो प्रिफिक्सर भन्ने कुरा। सो यो भनेको चाहिँ किन चाहिन्छ भन्दाखेरि तपाईँले पछि गएर चाहिँ तपाईँले त्यस्तो सिएसएसहरू पनि युज गर्नुहुन्छ। लाइक तपाईँले कुनै सिएसएसको क्लास युज गर्नुभयो भने टेलविन्डको चाहिँ तपाईँको त्यो कुरा कुनै ब्राउजर, पुरानो ब्राउजरमा चाहिँ रन नहुन सक्छ क्या है। जस्तो तपाईँको धेरै पुरानो ब्राउजर चाहिँ इन्टरनेट एक्सप्लोररहरू हुन्छ, त्यो धेरै पुरानो ब्राउजरहरू है त। त्यो कुरा तपाईँले कुनै टेलविन्डबाट कुनै डिजाइन बनाउनु भयो, त्यो डिजाइन चाहिँ तपाईँको त्यो ब्राउजरमा चाहिँ, पुरानो ब्राउजरमा चाहिँ तपाईँको जुन तपाईँलाई चाहिएको त्यस्तो टाइपले नदेखिन सक्छ है त। सो त्यस्तो नहोस्, त्यो प्रब्लम नहोस्, डिफ्रेन्ट ब्राउजरमा डिफ्रेन्ट बिहेभियर नहोस् भनेर हामी के गरिन्छ भन्दाखेरि पोस्ट सिएसएस भन्ने प्याकेज हालिन्छ है त। यो प्याकेजले के गर्छ भन्दाखेरि तपाईँको ब्राउजर कम्प्याटिबल सिएसएसमा चाहिँ तपाईँको टेलविन्डलाई चाहिँ ट्रान्सफर गर्छ है त। नेक्स्ट भनेको अटो प्रिफिक्सर भन्ने कुरा छ है त। यो लाइक पोस्ट सिएसएस भनेको हाम्रो किन रहेछ त, तपाईँको कुनै ब्राउजरमा चाहिँ तपाईँको सिएसएसको डिजाइन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नदेखियोस् क्या है। पुरानो ब्राउजर छ भने त्यसमा चाहिँ सपोर्ट नगर्ने भन्ने नहोस् क्या सिएसएस होइन, त्यही भएर हामी पोस्ट सिएसएस भन्ने कुरा चाहिँ हालिन्छ। अनि नेक्स्ट भनेको अटो प्रिफिक्सर भन्ने छ है त। तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले पछि गएर चाहिँ सिएसएस गर्दाखेरि तपाईँको यस्तो यस्तो टाइपको देख्नुभएको छ कि छैन, प्रिफिक्स सिएसएस प्रोपर्टीहरू है त। कतिले यस्तो देख्नुभएको छ, एकचोटि ह्यान्ड रेज गर्नु है त। कहिले लाइक तपाईँले कतै देख्नु सक्नुभएको हुन्छ है त्यस्तो चाहिँ, कतै कोडतिर, कतै कसैको कोडमा नभए आफ्नै कोडमा यस्तो यस्तो टाइपको प्रोपर्टीहरू देख्नुभएको छ कतै? एकचोटि ह्यान्ड रेज गरौँ त, कसैले देख्नुभएको छ? म चाहिँ पहिला देख्थेँ है त सुरु सुरुमा प्रोग्रामिङ गर्दाखेरि धेरै ठाउँमा धेरै युट्युबरहरूले चाहिँ यस्तो पनि हालेको देख्थेँ है त। सो यो चाहिँ भेन्डर प्रिफिक्स सिएसएस भन्छ है त यसलाई। सो यो कुरा चाहिँ तपाईँको टेलविन्डले बाई डिफल्ट दिँदैन है त। सो हामीले के गरिन्छ भन्दाखेरि चाहिँ त्यो नेक्स्ट प्याकेज अटो प्रिफिक्सर भन्ने चाहिँ एक्सटर्नली हाल्नुपर्छ बेग्लै है त। जस्तो भेन्डर प्रिफिक्स भनेको कस्तो भन्दाखेरि तपाईँको क्रोम स्पेसिफाइड कुनै प्रोपर्टी हाल्न मन छ भने तपाईँले वेबकिट हाल्नु पऱ्यो, फायरफक्स स्पेसिफाइड हाल्नुपर्ने छ भने चाहिँ मोज भनेर हाल्नु, मोजिला फायरफक्सको है। ओपेराको लागि ओ छ है, माइक्रोसफ्ट एजको लागि एमएस भन्ने छ है त। यो चाहिँ ब्राउजर स्पेसिफिक भेन्डर प्रिफिक्सेस भन्छ। जस्तो तपाईँलाई कुनै ब्राउजरमा केही गर्नु पऱ्यो भने चाहिँ यसरी यो हान्नु पऱ्यो क्या, क्रोमको लागि यो प्रोपर्टी लाउने यसरी है त। जस्तो वेबकिट ट्रान्जिसन यो भन्नु नि, यो क्रोमको लागि लाग्यो क्या है, यो क्रोमको लागि कम्प्याटिबल भयो है त। यो भनेको फायरफक्सको लागि भयो है त, यो भनेको माइक्रोसफ्ट एजको लागि भयो है त। सो यो कुरा चाहिँ तपाईँलाई यस्तो टाइपको प्रोपर्टीहरू चाहिँ तपाईँलाई टेलविन्डले दिँदैन। तपाईँले यसको लागि के गर्नु पर्यो त, बेग्लै एक्सटर्नली प्याकेज हाल्नुपर्छ, जुन भनेको चाहिँ अटो प्रिफिक्सर भन्ने हो कि त। सो यहाँबाट हामीले के बुझ्नु पऱ्यो, हाम्रो टेलविन्ड सिएसएस भनेको जाभा स्क्रिप्टमा बनेको कुरा हो है। अनि कुनै पनि जाभा स्क्रिप्टको तपाईँले प्याकेज रन गर्न तपाईँलाई के चाहिन्छ, सिस्टममा नोड जेएस हुनु पऱ्यो है त। त्यो कुरा भयो। अनि नेक्स्ट तपाईँले त्यो प्याकेज इन्स्टल गर्नु, हामीले npm install Tailwind CSS, Tailwind CSS package भयो। अब नेक्स्ट पोस्ट सिएसएस, किन त तपाईँको कुनै कुनै सिएसएस चाहिँ तपाईँको ब्राउजर कम्प्याटिबल हुनसक्छ। जस्तो कुनै एउटा सिएसएसको प्रोपर्टी हान्नुभयो भने त्यो एउटा नेक्स्ट ब्राउजरमा बेग्लै बिहेभियर देखाउने, नेक्स्टमा बेग्लै देखाउने। या जस्तो यो कुन ब्राउजर, यो क्रोम ब्राउजरमा तपाईँको जस्तो यो सिएसएस यहाँ लागिरहेछ, बिचमा आइरहेछ भने चाहिँ तपाईँले यही सिएसएस यही स्टाइल चाहिँ तपाईँले टेलविन्डको चाहिँ पछि गएर चाहिँ इन्टरनेट एक्सप्लोरर आइईमा गर्नुभयो भने चाहिँ इन्टरनेट एक्सप्लोरर ब्राउजरमा चाहिँ तपाईँको यही सेम कुरा नदेखिन सक्छ है त। सो त्यस्तो डिफ्रेन्स फिल नहोस्, त्यस्तो नहोस्, इन्कम्प्याटिबल नहोस् भनेर चाहिँ हामी के गरिन्छ त, जहिले पनि पोस्ट सिएसएस भन्ने हालिन्छ। अनि नेक्स्ट भनेको अटो प्रिफिक्सर भन्ने छ है त। तपाईँको जति पनि भेन्डर प्रिफिक्स सिएसएस प्रोपर्टी जस्तो यस्तो प्रोपर्टी, यस्तो टाइपको सिएसएस प्रोपर्टीहरू है त, यस्तो टाइपको तपाईँलाई टेलविन्ड सिएसएसले बाई डिफल्ट दिँदैन। त्यसको लागि तपाईँले के गर्नु पर्यो त, अटो प्रिफिक्सर हाल्नु पर्यो है त। अनि यो कमान्ड चाहिँ तपाईँले रट्टा हान्दा पनि भयो, घोक्दा पनि भयो है त। किन भन्दाखेरि तपाईँले पछि गएर जुनैमा पनि टेलविन्ड इन्टिग्रेसन गर्नु जम्मैमा हान्ने फर्स्ट दुईवटा कमान्ड भनेको यही हो है त। हामी के गरौँ, यो तिनवटा प्याकेजलाई चाहिँ हामी इन्स्टल गरौँ। कहाँ गएर गर्ने त, जहाँनिर हाम्रो manage.py भन्ने फाइल छ त्यो फोल्डरमा गएर है त। सो यहाँनिर आएमा हामी कहाँ थियौँ एकचोटि हेरौँ। म कुन फोल्डरमा छु भन्दाखेरि अहिले म सिएमएस भन्ने फोल्डरभित्र छु, भन्नाले यो फोल्डरभित्र छु जहाँनिर मेरो के छ manage.py भन्ने फाइल छ है त यहाँनिर। अब यहाँ गएर हामीले के गर्नु पऱ्यो, त्यो इन्स्टल गर्नु पऱ्यो। कन्ट्रोल कपी पेस्ट गर्दा भयो त यसरी npm install -d tailwind css post css auto prefixer हान्ने है त। यहाँ अब केही कन्फ्लिक्टहरू आइरहेछ, जस्तो एकचोटि हेरौँ है त, म्याकमा मेरो के कन्फ्लिक्ट आयो त। मैले यसलाई फोर्सफुल्ली गर्छु, तपाईँकोमा यस्तो नआउला है त। माइनस माइनस फोर्स भनेर गरेँ है त मैले। मैले तपाईँलाई च्याटमा पनि कमान्ड छोडिदिएको छ, त्यहाँनिरबाट त्यो कपी पेस्ट गर्न सक्नुहुन्छ है त। कहाँनिर गएर त्यो कमान्ड हान्ने भन्दाखेरि तपाईँको त्यो फोल्डरभित्र गएर हान्ने जुनमा चाहिँ manage.py भन्ने फाइल छ क्या। जस्तो यो फोल्डरभित्र के छ, यहाँनिर मेरो manage.py भन्ने फाइल छ, मैले यहाँनिर गएर चाहिँ यो कमान्ड हान्नु पऱ्यो है त। सो यति भयो। अब नेक्स्ट भनेको नेक्स्ट कमान्ड हाम्रो यो छ है त, npx tailwind css init। यो कमान्डले गर्ने भनेको चाहिँ के भन्दाखेरि तपाईँले भर्खर जुन प्याकेज टेलविन्ड सिएसएस भन्ने हाल्नुभयो यसलाई चाहिँ इनिसियलाइज गर्ने है त। यो कमान्डले त्यो टेलविन्ड सिएसएस भन्ने प्याकेजलाई चाहिँ उसले इनिसियलाइज गर्छ अनि एउटा कन्फिग फाइल दिन्छ है त। जस्तो मैले यहाँनिर गएर यो कमान्ड हानेँ भने एकचोटि डिफ्रेन्स चाहिँ हेर्नु है त। एक तपाईँको यो फोल्डरहरू यो कुराहरू यहाँ आयो, तपाईँको यो आउँछ है त, नोड मोड्युल्स भन्ने फोल्डर एनपिएम प्याकेज हालेपछि यो दुईवटा फाइल पनि आउँछ है त। यो तपाईँको जब इन्स्टल गर्नुहुन्छ एनपिएमबाट कुनै प्याकेजेस, जस्तो अहिले हामीले तिनवटा प्याकेज हामीले एनपिएमबाट इन्स्टल गऱ्यौँ। अब तपाईँको जहिले पनि इन्स्टल गर्दा के आउँछ, एउटा नोड मोड्युल्स भन्ने फोल्डर आउँछ, जुन फोल्डरमा तपाईँले इन्स्टल गरेको प्याकेजहरू बसेको हुन्छ। नेक्स्ट भनेको प्याकेज लग र प्याकेज जेसन भन्ने फाइल हुन्छ है त।
तपाईँलाई त्यो गहिराइमा बुझ्न मन छ भने लाइक प्याकेज लगमा के छ, यो के हो भन्ने कुरा तपाईँलाई एकदम मजाले बुझ्न मन छ भने चाहिँ यो चाहिँ हाम्रो लाइक नोड जेएसको कोर्समा हामीले बुझाएको छ, 1 घन्टे बुझाएको छ है त। त्यहाँनिर तपाईँले हाम्रो युट्युबमा गएर चाहिँ नोड जेएस प्लेलिस्ट भन्ने छ, अस्ति भर्खर सब गरेको छौँ, त्यो डे 1 डे 2मा छ है त्यो कुरा, त्यहाँबाट हेर्न सक्नुहुन्छ। बट त्यो अहिले हाम्रो लागि त्यस्तो इम्पोर्टेन्ट कुरा चाहिँ होइन है त। यो जस्ट हाम्रो काम भनेको चाहिँ टेलविन्ड सिएसएस इन्टिग्रेसन गर्ने हो, हामीले नोड जेएस बुझ्ने होइन है त अहिले। नेक्स्ट कमान्ड हाम्रो के थियो त, एनपिएक्स टेलविन्ड सिएसएस इनिट भन्ने कमान्ड थियो, त्यही हाने है त मैले। हामीले चाहिँ टेलविन्ड सिएसएसलाई चाहिँ के गरेको, इनिसियलाइज गरेको। अब एउटा नयाँ कुरा यहाँ हेर्नु है त, मैले यहाँ हान्ने बित्तिकै यहाँ दुईवटा फाइल बन्छ है त, एउटा टेलविन्ड कन्फिग बन्छ, अर्को पोस्ट सिएसएस कन्फिग भन्ने फाइल बन्छ। हेर्नु हाम्रो बन्छ कि बन्दैन, लाइक यहाँ बन्यो, उसले टेलविन्ड कन्फिग मात्र बनायो अहिले, ठिकै छ। लाइक यो बन्यो है त, पोस्ट सिएसएस कन्फिग बनाएन छ। लाइक यहाँ आएर हेरौँ है त, तपाईँको यति गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा फाइल बन्छ है त, tailwind.config. के छ जेएस भन्ने फाइल भनौँ। यो फाइल भनेको चाहिँ कस्तो फाइल हो भन्दाखेरि तपाईँको चाहिँ कन्फिगुरेसन फाइल हो है त टेलविन्ड सिएसएसको। जस्तो तपाईँको टेलविन्ड सिएसएस चाहिँ कहाँनिर लागिरहेछ, थिमको कलर के राख्ने है, के केलाई एक्सटेन्ड गर्ने, एभ्री कुरा चाहिँ यहाँ तपाईँले दिन मिल्यो है त। लाइक तपाईँलाई टेलविन्डको बारेमा एकदम डेप्थमा जान मन छ भने यसको पनि हामीले भर्खर अस्ति भर्खर गरेको छ, त्यो हेर्न सक्नुहुन्छ। बट हामीलाई त्यस्तो चाहिँदैन है त। यहाँ जस्ट यहाँ आएर के गर्ने भन्दाखेरि अब नेक्स्ट भनेको चाहिँ टेलविन्ड कन्फिगमा एउटा इम्पोर्टेन्ट कुरा भनेको कन्टेन्ट भन्ने कुरा छ है त। हामीलाई चाहिने भनेको चाहिँ यो। सो कन्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले तपाईँको यो प्रोजेक्टभित्र चाहिँ टेलविन्ड सिएसएसको चाहिँ त्यो क्लासहरू जुन अस्ति हामीले हेऱ्यौँ नि उतापट्टि टेलविन्ड सिएसएसले दिएको क्लासहरू, त्यो चाहिँ कहाँनिर युज गर्नुभएको छ त्यसको लोकेसन दिनु पऱ्यो क्या यहाँनिर। अब तपाईँले टेलविन्ड सिएसएस युज गरेको त्यो फाइलहरू, त्यो एचटिएमएल फाइलहरू कहाँ छ, कुन लोकेसनमा छ, त्यो लोकेसन तपाईँले कन्टेन्टमा दिनु पऱ्यो है त। किन दिनु पऱ्यो भन्दाखेरि ताकि तपाईँको टेलविन्डले चाहिँ पढ्छ क्या। अब तपाईँले जुन लोकेसन दिनुहुन्छ उसले त्यहाँनिर गर्छ, त्यो कोड हेर्छ क्या उसले है। सो यहाँ कन्टेन्टमा तपाईँले के लोकेसन दिन्छ, तपाईँले कहाँ गएर चाहिँ तपाईँले युज गर्नुहुन्छ त्यो टेलविन्ड सिएसएस, त्यसको लोकेसन दिने है। जस्तो हामी चाहिँ कहाँ युज गर्छौँ भन्दाखेरि जस्तो हाम्रो ब्लग भन्ने यो फोल्डरभित्र, त्यहाँभित्र टेम्प्लेट भन्नेभित्र यो दुईवटा फोल्डरमा चाहिँ हामी युज गर्छौँ त टेलविन्ड सिएसएस यहाँ पनि युज गर्छौँ। नेक्स्ट भनेको यहाँ पनि हामी चाहिँ युज गर्छौँ है त। लाइक तपाईँले म्यानुअली गर्दा नि भयो, नभए मैले यहाँ तपाईँलाई इजी वेमा राखिदिइरहेको छु, जस्ट यही कपी पेस्ट गर्दा पनि भयो है त। लाइक यो जम्मै कपी पेस्ट गरेर रिप्लेस गर्दा पनि भयो त्यो फाइललाई, नभए जस्ट यति मात्रै कपी गर्दा पनि भयो है त। यहाँ आएर के गर्ने त, कन्टेन्टमा आएर चाहिँ तपाईँ लोकेसन दिने क्या यसरी। लाइक एकचोटि यस्तो गरौँ, लाइक यति मात्रै गर्ने क्या। जस्तै एप नेम here भनेपछि तपाईँको कहाँ चाहिँ तपाईँले टेलविन्डको क्लासहरू युज गर्दै हुन्छ। जस्तो मेरो टेम्प्लेट भन्ने फोल्डर ब्लग भन्ने भित्र, ब्लग भन्ने एपभित्र, टेम्प्लेट भन्ने भित्र यो एचटिएमएल फाइलहरूमा चाहिँ म एकछिनमा टेलविन्ड सिएसएस युज गर्छु है त, अस्ति हामीले गरेको। सो तपाईँले त्यसको लोकेसन दिनु पर्यो। यहाँ के हुनु पर्यो, एपको नेम here भनेको चाहिँ यहाँ काटेर यो चाहिँ तपाईँको एपको नाम के छ, फोल्डरको नाम यहाँ ब्लग भन्ने छ, ब्लग राख्ने है त। सो ब्लग भन्ने भित्र म जान्छु, त्यहाँबाट ब्लग भन्ने भित्र, त्यहाँभित्र टेम्प्लेट्स भन्ने फोल्डरभित्र, त्यहाँभित्र फोल्डर र सब फोल्डर जेसुकै होस् त्यो मतलब भएन। बट यदि कुनै फाइलमा चाहिँ लास्टमा चाहिँ डट एचटिएमएलले इन भइरहेछ भने चाहिँ त्यसमा चाहिँ टेलविन्ड सिएसएस युज गरेको छ भनेर मैले लोकेसन दिएँ है त। सो यसरी पढ्नु है त, ब्लग भन्ने भित्र, त्यहाँभित्र ब्लग भन्ने भित्र यहाँ आयो, त्यहाँभित्र टेम्प्लेट भन्ने भित्र, त्यहाँभित्र जुनैसुकै फोल्डर होस् र त्यहाँभित्र पनि अर्को सब फोल्डर होस् है त, यस्तो मतलब भएन तपाईँको। जस्तो यहाँनिर टेम्प्लेट भन्ने भित्र यो फोल्डर छ, यो फोल्डर पनि छ, यहाँ अर्को पनि फोल्डर छ है त। यो कोडले के भन्यो भन्दाखेरि टेम्प्लेट भन्ने भित्र जेसुकै होस् है, बट कुनै फाइलको चाहिँ यदि एक्सटेन्सन लास्टमा चाहिँ डट एचटिएमएलबाट इन भएको छ भने चाहिँ त्यहाँ चाहिँ टेलविन्ड सिएसएस हुन्छ भन्यौँ है त हामीले। जस्तो त्यहाँ त्यो भनेको अब यहाँनिर हाम्रो एचटिएमएलबाट एक्सटेन्सनबाट इन भएको फाइलहरू भनेको यो छ, यहाँनिर भनेको चाहिँ यो छ है त। सो हामीले के गर्नु पायो, यो दुइटामा चाहिँ टेलविन्ड सिएसएस चाहिँ हाल्न पायो। तपाईँलाई यो साइडबाट यहाँ हेर्नु है, त्यसलाई केही जम्मै कपी पेस्ट गर्दा पनि हुन्छ है त यो कुरा।
लाइक यसरी कपी गरेर तपाईँकोमा त्यो भइरहेको छैन भने लाइक यसरी पेस्ट गर्दा पनि भयो है त। बट त्यहाँ इस्यु के आयो भन्दाखेरि जस्तो त्यो उसमा हाम्रो उयो भएको रहेछ है त। त्यो के भएको रहेछ भन्दाखेरि तपाईँको यो ब्राकेट जुन यो वर्डप्रेस लाइक यो साइट छ, यो वर्डप्रेस साइटमा यो ब्लगमा तपाईँको यो चाहिँ यस्तो तरिकाले लेखेको हुँदो रहेछ। यस्तो तरिकाको यो एपोस्ट्रफी हुँदैन है त, यस्तो हुनु पऱ्यो। म यो तपाईँलाई यहाँ हाल्नु चाहिँ कपी पेस्ट गर्दा भयो है। यो है त इन्भर्टेड कमा। सो यति गर्ने है त। हाम्रो त्यहाँभित्र चाहिँ अब हामीले टेलविन्ड सिएसएस युज गर्न पायो यहाँनिर। अब तपाईँले यहाँ बाहिर कतै गर्न पाइएन है त, अरू ठाउँमा टेलविन्ड सिएसएस युज गर्न तपाईँले जुन लोकेसन दिनुहुन्छ त्यसमा मात्र चाहिँ गर्न पाउँछ, त्योभन्दा अरूमा चाहिँ गर्न पाउँदैन। अब मानौँ तपाईँलाई अरूमा पनि गर्न पर्नेछ, टेलविन्ड सिएसएस अरू फोल्डरभित्र पनि युज गर्नुपर्नेछ कतै भने चाहिँ यो बाहेक एक सेम अर्को एरे यसरी तपाईँले लोकेसन दिँदा भयो है त। अब अर्को एपभित्र पनि छ भने अर्को एप रिभ्यू भन्ने छ भने यसरी गर्ने क्या है। सेम तरिकाले यसरी गर्दा भयो, तपाईँले मल्टिपल एउटा एरे हो, एरेमा मल्टिपल आइटम यसरी दिन मिलिहाल्छ है त। सो यो पनि भयो हाम्रो। अब नेक्स्ट स्टेप के छ यो हेरौँ है त यहाँनिर। अब नेक्स्ट के भनेको छ भन्दाखेरि यहाँ हेरौँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। स्ट्याटिक नामको चाहिँ एउटा डिरेक्टरी बनाऊ भनेको छ। In your root directory, inside this directory like एउटा एसआरसी भन्ने फोल्डर बनाऊ, त्यो फोल्डरभित्र एउटा input.css भन्ने फाइल बनाऊ भनेको छ है त। सो यो भनेको के भन्दाखेरि सेम कुरा तपाईँको इक्जाम manage.py भन्ने फाइल जहाँ छ त्यही फोल्डरमा आएर, जस्तो यो फोल्डरमा आएर चाहिँ एउटा फोल्डर बनाऊ भनेको छ। जस्तो स्ट्याटिक हुन्छ, तपाईँले नाम जे राख्दा नि भयो है त। बट मैले के गरेँ भन्दाखेरि स्ट्याटिक भनेर यहाँनिर मैले नेम राखेको छु, अलरेडी छ है त मेरो यहाँ। अब मेरो म्याकमा प्रब्लम आएर मैले दिउँसो टेस्ट गरेको थिएँ त्यो डकुमेन्टेसन लेख्नलाई। सो यहाँ के छ, एउटा तपाईँले फोल्डर बनाउने है त स्ट्याटिक भन्ने। स्ट्याटिक भन्ने फोल्डरभित्र के गर्ने लागि यसलाई मैले फेरि गरेँ है त। जस्तो यहाँनिर आउने, एकदम ध्यान दिएर हेर्नु है त, तपाईँको manage.py भन्ने फाइल जहाँ छ त्यो फोल्डरमा आएर चाहिँ के गर्ने त, एउटा स्ट्याटिक भन्ने फोल्डर बनाउने है त। भन्नु तपाईँले फोल्डरको नाम जे राख्दा नि भयो त, स्ट्याटिकै राख्नुपर्छ भन्ने छैन है त। यहाँभित्र आएर के गर्छु भन्दाखेरि एउटा म फोल्डर एसआरसी भन्ने बनाउँछु, अनि तपाईँले नाम जे राख्दा नि हुन्छ है त। त्यहाँ आएर के गर्छु भन्दाखेरि एउटा फाइल बनाउँछु म, त्यो जुन फाइलको नाम चाहिँ के गर्छु त input.css, यसको नाम नै जे राख्दा पनि भयो है त। है मैले यसलाई इनपुट राख्नुको चाहिँ एउटा रिजन छ, एकछिनमा म त्यसमा आउँछु है त। सो के गर्ने, जस्ट स्ट्याटिक भन्ने फोल्डर बनाउने, त्यहाँभित्र एउटा एसआरसी भन्ने बनाउने, त्यहाँभित्र के गर्ने त input.css भन्ने फाइल बनाउने। अनि त्यो फाइलमा आएर के गर्ने भन्दाखेरि यो कुरा चाहिँ कपी पेस्ट गर्ने है त। यसलाई टेलविन्डको डिरेक्टिभ्स भन्छ, लाइक त्यो जसरी कपी पेस्ट गर्ने है त। तपाईँले यो तिनवटा कुरा पनि घोक्दा चाहिँ हुन्छ, तपाईँले जहाँ यो कुरा युज गर्नुहुन्छ, जस्ट यसलाई चाहिँ हामी कपी पेस्ट गरौँ है त। यो यति भयो र अब त्यति लामो छैन, अब लगभग सकिन आँट्यो हाम्रो। अहिलेसम्म हामीले के के गऱ्यौँ त, तिनवटा प्याकेज इन्स्टल गऱ्यौँ, npx tailwind css init हान्यौँ, यो फाइल बन्यो। यो फाइलमा चाहिँ हामीले कहाँनिर टेलविन्ड युज गर्नु आँटेको त्यो कुरा हामीले पोइन्ट आउट गऱ्यौँ यहाँनिर यसरी। अनि नेक्स्ट भनेको हामीले के गर्यौँ त, एउटा स्ट्याटिक भन्ने फोल्डर बनायौँ, त्यहाँभित्र एसआरसी भन्ने फोल्डर, त्यहाँभित्र input.css भन्ने फाइल छ है त। सो यो कुरा भयो हाम्रो नेक्स्ट। अब नेक्स्ट आएर तपाईँले के गर्नु पऱ्यो, यो कमान्डलाई कपी गर्ने अनि कहाँ हाल्ने भन्दाखेरि package.json भन्ने फाइलमा हाल्ने भनेको छ यहाँनिर। Package.json को यो डेभ डिपेन्डेन्सीभन्दा माथि आएर है त, लाइक तपाईँको यदि उयो ब्याकग्राउन्डको नोड जेएसबाट हुनुहुन्छ भने तपाईँको यो कमान्डले के गर्यो जम्मै बुझ्नुभयो होला है त। जस्ट के बनाएको भन्दाखेरि हामीले एउटा स्क्रिप्ट एलियस दिएको छ, कसैले स्टार्ट भनेर हान्यो भने चाहिँ npm start भनेर हान्यो भने चाहिँ यो कमान्ड रन हो भनेको है त। यो चाहिँ यो नोड गर्नुभएको थियो, जो क्लास एटेन्ड गर्नुभएको थियो नोड जेएसको, उहाँहरूले त मजाले बुझ्नुहुन्छ है त। एउटा स्टार्ट भन्ने एलियस दिएको जसले बिहाइन्ड the scene चाहिँ यो कमान्ड चाहिँ रन गरिदिन्छ। सो मैले यो रन जम्मै कमान्ड यसरी कपी पेस्ट गरेर यहाँ हान्नुभन्दा पनि टर्मिनलमा गएर चाहिँ जस्तो कहाँ गयो हाम्रो त्यो जम्मै कमान्ड, यो जम्मै कपी पेस्ट गरेर प्रत्येकचोटि तपाईँले टेलविन्ड रन गर्दा पनि यहाँ हान्नुभन्दा पनि हामीले के गर्यौँ भन्दाखेरि यसलाई सर्टकट बनायौँ क्या, सर्ट फर्म बनायौँ। जुन भनेको चाहिँ स्टार्ट भन्नेमा चाहिँ त्यसलाई एसाइन गऱ्यौँ क्या। अब तपाईँले जम्मै कमान्ड हानिरहनु पर्दैन, तपाईँले जस्ट के हान्ने भन्दाखेरि यहाँनिर गएर चाहिँ npm start हान्नुभयो भने हुन्छ क्या। npm start हान्दा उसले बिहाइन्ड the scene चाहिँ स्टार्ट भन्नेमा के एसाइन भएको छ, यो कुरा एसाइन भएको छ, उसले यो कमान्डलाई चाहिँ रन गर्छ है त। त्यो है त यो स्क्रिप्टले गर्ने भनेको चाहिँ लाइक यो नोड जेएसको पार्ट भयो, यसले गर्ने भनेको चाहिँ त्यो। तपाईँले यहाँ केही कुरा दिनुभयो भने चाहिँ यसलाई केही भ्यालु दिनुभयो भने तपाईँले त्यो यो कुरा हान्ने बित्तिकै त्यो भ्यालु कल हुन्छ। यहाँ जस्तो निकनेमबाट बोलाए जस्तै तपाईँले यसलाई यो यसको ओरिजिनल नेम यो हो भने हामीले यसलाई के गर्यौँ त निकनेम सेट गऱ्यौँ क्या। यो तपाईँले अब यसलाई बोलाउँदा फेरि निकनेमबाट यसरी बोलाउँदा भयो npm अनि स्टार्ट हान्ने है त, यत्रो कमान्ड हानिरहनु पर्दैन। यो कमान्डले के गरेको छ एकदम ध्यान दिएर हेरौँ। उसले टेलविन्ड CSS execute गर्न खोजेको छ अनि के भनेको छ भन्दाखेरि -i भनेको चाहिँ इनपुट फाइल, जुन भनेको हाम्रो अहिले भर्खर बनाएको फोल्डर एच स्ट्याटिक भन्ने भित्र एसआरसी भन्ने भित्र input.css, तपाईँको जुन फाइलमा यो कुरा छ नि, यो अघि हामीले हालेको डिरेक्टिभ्स, तपाईँको इनपुट फाइल भनेको त्यो भयो है त। त्यहाँ तपाईँले त्यसको लोकेसन दिने यहाँनिर, जस्तो स्ट्याटिक भन्ने फोल्डरभित्र एसआरसी भन्ने भित्र input.css भनेको यो मैले दिएँ। -o भनेको चाहिँ आउटपुट। तपाईँको टेलविन्डले के गर्छ भन्दाखेरि तपाईँले जति पनि अस्ति पनि हामीले हेरेको छ, जति पनि तपाईँले टेलविन्डको क्लासेसहरू युज गर्नुहुन्छ त्यो चाहिँ तपाईँको बिहाइन्ड the scene के हुन्छ भन्दाखेरि सिएसएसमा चाहिँ कन्भर्ट हुन्छ है त। तपाईँ टेलविन्डको टेक्स्ट रेड भनेर टेक्स्ट ब्लू भनेर कुनै क्लास युज गर्नुभयो भने चाहिँ तपाईँको त्यो क्लास बिहाइन्ड the scene के हुन्छ भन्दाखेरि चाहिँ सिएसएसमा, प्लेन सिएसएसमा चाहिँ टेलविन्डले कन्भर्ट गर्छ है त। सो यहाँ गरेको भनेको हामीले त्यही भयो है त। हामीले टेलविन्डलाई चाहिँ उसको क्लासवाला सिएसएस फाइल दियौँ यहाँनिर, अनि के भन्यौँ भन्दाखेरि जुन आउँछ हाम्रो आउटपुट चाहिँ उसले कन्भर्जन गरेर जुन सिएसएस दिन्छ एक्चुअल सिएसएस, त्यसलाई चाहिँ यहाँ राख्नु भन्यौँ है त हामीले यो फाइलमा। यो कुरा एकछिनमा क्लियर भइहाल्छ है त। अनि माइनस माइनस वाच भनेको चाहिँ फेरि कमान्ड प्रत्येकचोटि नहानिरहनु परोस् है त, एकचोटि हानेपछि अटोमेटिक होस्, फेरि त्यो कन्ट्रोल सी गर्दै केही चेन्ज हुने बित्तिकै नकाट्नु परोस्। यो चाहिँ अटो रिफ्रेस जस्तो है त भइरहने है त बिहाइन्ड the scene. Just यो आएर यहाँ कपी पेस्ट हान्ने। अब नेक्स्ट हाम्रो के छ त, अब लास्ट भनेको यति बाँकी छ दुईवटा कुरा। अब जुन भनेको चाहिँ तपाईँले प्रोजेक्टको settings.py भन्ने फाइलमा जाने अनि यो कमान्ड हाल्ने भनेको छ है त। यसलाई मैले कपी गरेँ, प्रोजेक्टको settings.py भन्ने फाइल हाम्रो कुन छ त, लाइक प्रोजेक्ट हाम्रो के हो, CMS भन्ने फोल्डर हो। यहाँनिर हाम्रो settings.py भन्ने फाइल छ। यहाँनिर कतैपट्टि आएर चाहिँ जस्तो लास्टतिर आएर अलरेडी यो चाहिँ तपाईँले देखेको हुन्छ, यतिकै राख्दा नि भएन, यसलाई काटेर त्यो गर्दा नि भयो त। तपाईँले settings.py भन्ने फाइलमा आएर चाहिँ के गर्नु पर्यो त, यो कुरा चाहिँ पेस्ट गर्नु पर्यो। अनि म तपाईँलाई यो कोड दिइहाल्छु र योभन्दा अगाडि म तपाईँलाई के छोडेँ भन्ने दिनँ। लाइक आर्टिकल त मैले उसमा पनि त्यो आर्टिकल ग्रुपमा पनि छँदैछ, त्यो नि म तपाईँलाई गुगल मिटमा दिइरहन्छु है त। तपाईँको प्रायः मान्छेले चाहिँ टेलविन्ड CSS ज्याङ्गोमा इन्टिग्रेट गरेको देख्नुहुन्न, रिजन भनेको प्रायःलाई गाह्रो लाग्छ है त्यो कुरा, बट जुन कुरा गाह्रो हुन्छ त्यही गऱ्यो भने चाहिँ अलिकति त्यो मजा आउँछ है त। सो यो गर्न जान्नुभयो भने चाहिँ एकचोटि नेक्स्ट टाइमबाट मजा आउँछ है, डकुमेन्टेसन हेर्दा या आर्टिकल हेर्दा भइहाल्यो त्यो डाइरेक्ट। सो यति भयो हाम्रो। जस्तो कमान्ड कपी गरेर तपाईँले settings.py फाइलमा चाहिँ के गर्ने त, पेस्ट गर्ने है त। यहाँनिर त्यति गर्नु पऱ्यो, कतिपट्टि पेस्ट गर्दा भयो यो। सो यो कमान्डले के गर्यो भन्दा नि, सो कोही मान्छेले चाहिँ लाइक यस्तो हो है त, नोड गर्न त्यस्तो गाह्रो हुन्न, बट जो फर्स्ट टाइम ज्याङ्गोमा आउनुहुन्छ यहाँ हेर्नु है त। यो कमान्डले के गर्यो भन्दाखेरि तपाईँको कोही मान्छेले चाहिँ स्ट्याटिक भन्ने फोल्डरभित्रबाट चाहिँ केही कुरा एसेस गर्न खोज्यो, जस्तै स्ट्याटिक भन्ने फोल्डरभित्र कसैले CSS फाइललाई चाहिँ एसेस गर्न खोज्यो, लाइक लिङ्क गर्न खोज्यो, यहाँनिर यतापट्टि गएर HTML link गर्न खोज्यो भने यहाँ माथि हेड ट्यागमा गएर चाहिँ यो कोडले के गरेको भन्दाखेरि त्यो एसेस दिएको क्या। यदि यो कोड नहानेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको कोही मान्छेले अरू कुनै पनि फाइलले चाहिँ यहाँको CSSलाई चाहिँ युज गर्न पाउँदैन थियो है त, रिस्ट्रिक्सन हुन्थ्यो क्या, यो चाहिँ ब्लक जस्तो आइसोलेट हुन्थ्यो, यसलाई कसैले युज गर्न पाउँदैन थियो क्या फोल्डरभित्र यसलाई यो CSSलाई। यो कोडले के गर्यो भन्दाखेरि त्यसलाई चाहिँ स्ट्याटिक पारिदियो र पब्लिक पारिदियो क्या यो फोल्डरलाई। सो अब चाहिँ कोही मान्छेले आएर चाहिँ यो फोल्डरभित्रको SRC भन्ने अरू केही छ त्यसलाई एसेस गर्न खोज्यो भने चाहिँ उसले एसेस गर्न पायो, त्यसलाई रिड गर्न खोज्दैछ भने उसले रिड गर्न पायो क्या। यदि यो थिएन भने चाहिँ उसले यो कुराहरू चाहिँ लिङ्क गर्न पाउँदैन थियो है त एचटिएमएलमा। सो यो कोडले गरेको भनेको चाहिँ त्यो है त। उसले चाहिँ यो फोल्डरभित्र चाहिँ कन्टेन्ट छ जस्तो यहाँनिर त्यसलाई के पारिदियो भन्दाखेरि स्ट्याटिक पारिदियो। स्ट्याटिक पार्नु भनेको चाहिँ जम्मैलाई एसेस दिनु, एसेसिबल बनाइदिनु है त। त्यो कुरा छ। र यहाँसम्म गर्नु। अनि एकचोटि हाम्रो रेकर्डिङ भइरहेछ कि छैन त्यो नि हेरिहालौँ। ठिक छ, भइरहेछ। सो यति अब लास्ट भनेको लास्ट यति बाँकी छ है त हाम्रो। र यहाँनिर हामी हेरौँ है त। जस्तो मैले एउटा कुरा यहाँनिर छोडेछु है त लेख्न, सायद त्यो म तपाईँलाई एकछिनमा अपडेट गरिदिउँला डकुमेन्टेसन। यहाँ हामीले एउटा कुरा लेख्नु पर्थ्यो है त, लाइक हामीले त्यो फाइलको लिङ्क पनि दिनु पर्थ्यो, जुन चाहिँ मैले दिन एकदम बिर्सेछु है त यहाँनिर। ठिक छ, म तपाईँलाई एकछिनमा यहाँ तलपट्टि हालिदिन्छु। लाइक एक लाइनको मात्र कोड हो त्यो, त्यस्तो ठुलो कुरा त्यो केही होइन, जस्ट एक लाइनको कोड हाल्नुपर्छ यहाँ तल। म तपाईँलाई त्यो एकछिनमा त्यो डकुमेन्टेसनमा पनि चाहिँ अपडेट गराइदिउँला। र अहिले चाहिँ हामी के गरौँ त, यहाँनिर हेरौँ है त कसरी गर्ने। सब यहाँ हेर्नु है त। यति कुरा गरेपछि के गर्ने भन्दाखेरि अब लास्ट बाँकी पार्ट हाम्रो भनेको चाहिँ अब टेलविन्ड सिएसएस कनेक्ट गर्ने क्या। जस्तो कि हामीले के भनेको छ भन्दा नि यहाँनिर एकदम ध्यान दिएर हेर्नु है त। लाइक कसरी एनपिएम स्टार्ट हान्नु भने चाहिँ यो कमान्ड रन गर्दै भनेको छ। यो कमान्डले के गरेको छ, तपाईँको यो फाइल लिएको छ उसले इनपुट फाइल, अनि जति पनि हाम्रो कसैले क्लासेस युज गरेको छ भने टेलविन्डको क्लासेस चाहिँ त्यसलाई के गरेको छ भन्दाखेरि कन्भर्ट गरेर चाहिँ जुन आउटपुट आउँछ त्यसलाई चाहिँ यसमा राखेको छ क्या, एसआरसी भन्ने भित्र style.css। So एकदम ध्यान दिएर सुन्नु है त। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीले यो चाहिँ अब लिङ्क गर्नु पऱ्यो। जस्तो हामी एचटिएमएलमा सिएसएस फाइल लिङ्क गरिन्छ नि, एक्सटर्नल सिएसएस फाइल। हामीले लिङ्क गर्ने फाइल भनेको चाहिँ यो फाइल हुन्छ क्या, यो इनपुट होइन है त, यो चाहिँ हुन्छ है त। इनपुट.css भनेको चाहिँ तपाईँको त्यो भइहाल्यो है त। पर तपाईँको जति सिएसएस युज गर्नुहुन्छ लास्टमा त्यो कन्भर्जन हुने भनेको, जति टेलविन्ड सिएसएस युज गर्नुहुन्छ लास्टमा त्यो कन्भर्जन हुने भनेको प्लेन सिएसएसमा हो है त है। त्यो प्लेन सिएसएसको फाइल भनेको चाहिँ यो हो क्या, जम्मै त्यो प्लेन सिएसएस चाहिँ यहाँ आएर बस्छ क्या यो style.css भन्नेमा। त हामीले यसलाई चाहिँ लिङ्क गर्नुपर्छ है त यहाँनिर गएर। जस्तो मलाई होम पेजमा टेलविन्ड सिएसएस हाल्न मन छ भने के गरौँ भन्दाखेरि यहाँनिर फर्स्टमा त हामी हाम्रो एचटिएमएलको बोइलर प्लेट हामी यहाँनिर ल्याऊँ। मेरोमा सजेसन आएन है त यहाँनिर, मैले यहाँ हालिहालेँ। के के हुन्छ हाम्रो एचटिएमएल हेड, नेक्स्ट हाम्रो के हुन्छ बडी हुन्छ। अब नेक्स्ट हेडभित्र हाम्रो के हुन्छ टाइटल हुन्थ्यो। लाइक एकचोटि यहाँ हेरौँ है त, मेरोमा सजेसन आएर छ नि, जसरी मैले टाइप हाने है त। टाइटल के अरे होम भने है त केही। अब जस्तो अनि बडीमा के गरेँ भन्दाखेरि लाइक त्यही एच वानमा चाहिँ होम पेज केही भने है त। त्यस्तो नयाँ कुरा केही छैन, जस्ट एचटिएमएल मात्र छ है त। अब यहाँ हेर्नु तपाईँ कसरी सिएसएस लिङ्क गर्नुहोस्। मलाई यो फाइलमा चाहिँ टेलविन्ड सिएसएस लिङ्क गर्न मन छ भने मैले के गर्नु पऱ्यो, मैले यो एकदम ध्यान दिएर अघि पनि मैले भने जस्तो यो स्ट्याटिक भन्ने फोल्डरभित्रको एसआरसी भन्ने फोल्डरभित्रको जुन तपाईँको एकछिनमा style.css भन्ने फाइल बन्छ यो, यसलाई चाहिँ लिङ्क गर्ने है त, इनपुटलाई होइन है त। तपाईँको अहिले style.css भन्ने फाइल बनेको छैन यहाँनिर, त्यो अटोमेटिक एकछिनमा बन्छ क्या। त्यहाँ के कन्टेन्ट जान्छ भन्दाखेरि तपाईँले जे टेलविन्ड सिएसएस युज गर्नुहुन्छ त्यसको कन्भर्जन भएको प्लेन सिएसएस चाहिँ त्यहाँनिर गएर बस्छ है त। तपाईँले कुनै पनि फाइलमा अब लिङ्क गर्नु पऱ्यो भने सिएसएसलाई चाहिँ तपाईँले के गर्ने भन्दाखेरि तपाईँले त्यो style.css भन्ने यो फोल्डरभित्रकोलाई चाहिँ लिङ्क गर्नु पऱ्यो। अनि फर्स्टमा त के गर्नु पऱ्यो, यो फोल्डरलाई तपाईँले एसेस गर्नु पऱ्यो, लोड गर्नु पऱ्यो है त। यो फोल्डर लोड गर्ने कमान्ड भनेको चाहिँ यो कमान्ड है त। कपी गरिदिने, हेड ट्यागमा आएर चाहिँ पेस्ट हानिदिने लोड स्ट्याटिक भनेर है त। यो कमान्ड, यो कर्ली ब्रेसेस भनेको तपाईँलाई डाइनामिक कुरा केही हाल्नु पऱ्यो भने हामी यो युज गरिन्छ। यसमा म बिस्तारै आउँछु है त। जसरी यति बुझ्नु कि तपाईँले कुनै यहाँनिरको फाइलमा चाहिँ टेलविन्ड सिएसएस हाल्नु पऱ्यो भने के गर्ने, फर्स्टमा लोड गर्नु पऱ्यो तपाईँले यो स्ट्याटिकलाई है त। अब नेक्स्ट भनेको तलपट्टि आएर के गर्ने त, त्यो लिङ्क हालिदिने। जस्तो मेरो त्यो फाइलको लिङ्क के हो त, लिङ्क गरौँ हामी। जस्तै सजेसन आएन, हामी सिएसएस कसरी लिङ्क गर्ने त्यो यहाँ हेरौँ है त। कस्तो हुन्छ हाम्रो लिङ्क एचरेफ भन्ने हुन्थ्यो।
एउटा यहाँ हामी हाम्रो एस लाइक सिएसएसको फाइल कहाँ छ त्यो लिङ्क गर्थ्यौँ। नेक्स्ट भनेको के हुन्थ्यो, रेल भन्ने हुन्थ्यो, स्टाइल सिट गरेँ है त। तपाईँलाई कुनै पनि एक्सटर्नल सिएसएस लिङ्क गर्नुपर्दा एचटिएमएलमा हाम्रो के हुन्थ्यो, सिन्ट्याक्स यस्तो हुन्थ्यो। यो कुरा चाहिँ हामीले ट्यागभित्र हाल्थ्यौँ। अब यहाँ एचरेफमा के दिने भन्दाखेरि तपाईँ त्यो स्टाइल डट सिएसएसको लिङ्क दिने क्या। जस्तो त्यो भनेको कस्तो हो भन्दाखेरि यहाँ हेर्नु तपाईँले यसरी हाल्नु पऱ्यो है त। यो सिन्ट्याक्समा म एकछिनमा आउँछु। सो मेरो कुन फोल्डरभित्र छ भन्दाखेरि त्यो कुरा भनेको चाहिँ मेरो स्ट्याटिक भन्ने फोल्डरभित्र छ, जुन मैले माथि लोड गरेको थिएँ। स्ट्याटिक भन्ने भित्र के छ, मेरो फोल्डर एसआरसी भन्ने छ, त्यहाँभित्र चाहिँ मेरो स्टाइल डट स्टाइल छ कि स्टाइल हामीले के गर्यो यहाँ स्ट्याटिक भन्ने भित्र एसआरसी भन्ने भित्र स्टाइल डट सिएसएस भन्ने छ भनेको छ। यसलाई चाहिँ तपाईँले दिने क्या त्यहाँ लोकेसन स्टाइल्स डट सिएसएस गरेँ है त। एकचोटि यो गरेर लाइक अलमोस्ट यति हो है त सायद। एकचोटि हामी रन गर्न खोज्यौँ है त हाम्रो प्रोजेक्ट, लाइक यति गर्नु पऱ्यो, तपाईँले त्यो लिङ्क दिनु पऱ्यो स्टाइल डट सिएसएसको है त। स्ट्याटिक भन्ने फोल्डरभित्र एसआरसी भन्ने भित्र त्यहाँभित्र एसआरसी भन्ने छ, त्यहाँभित्र स्टाइल डट सिएसएस भन्ने छ, त्यहाँ जे सिएसएसको कुराहरू छ त्यो चाहिँ लिङ्क गर्दै गयो त। त्यो के चाहिँ सिएसएस आएर बस्छ भन्दाखेरि जुन हाम्रो एकछिनमा ट्रान्सपाइल हुन्छ कन्भर्ट हुन्छ त्यो चाहिँ गरेर त्यहाँ बसेको हुन्छ है त। के गरौँ एकचोटि हामी यो प्रोजेक्ट हाम्रो रन गरी हेरौँ र मेरो डेटाबेस सायद स्टार्ट छैन है त, त्यो एरर फाल्छ है। म डेटाबेस पनि स्टार्ट गरिहालेँ है त। यहाँ चाहिँ हाम्रो के छुट्यो भन्दाखेरि त्यो लास्टको त्यो लिङ्क गर्ने कमान्ड छुटिरहेको छ यहाँनिर यसमा आर्टिकलमा, त्यो म एकछिनमा हालिदिन्छु। सुरुमा हेरौँ हाम्रो काम गर्छ कि गर्दैन, अनि यो कुरा म तपाईँलाई च्याटमा पनि हालिदिन्छु है त। सो यो अलिकति झन्झटिलो काम छ, बट एकचोटि सिकेपछि चाहिँ तपाईँ एकदम खतरा हो क्या यसमा चाहिँ, किन भन्दाखेरि धेरै मान्छेले यो कुरा चाहिँ गर्न सक्दैन, इग्नोर गर्छ है त, एकदम गाह्रो भएर। बट तपाईँले पालै पालो स्टेप्सहरू फलो गर्ने क्या, केही आँखा चिम्लेर यो स्टेप्स फलो गर्दा भयो है त। अनि एकचोटि टेलविन्ड सिएसएस तपाईँकोमा इन्टिग्रेट भएपछि एकदम मजा आउँछ है त। तपाईँको प्रोजेक्टको युआईहरू त एकैछिनमा रेडी हुन्छ है, 5-10 मिनटमा तपाईँको प्रोजेक्टको डिजाइन सकिन्छ है त, सिम्पल प्रोजेक्टको। के छ फर्स्टमा त हाम्रो एक्टिभेट गर्नु पऱ्यो भर्चुअल इन्भाइरोमेन्ट। सो एक्टिभेट गरौँ है त हामी। एक्टिभेट गरेर के गर्ने, हामी फोल्डरभित्र जाने, म्यानेज डट पाइ भएको फोल्डरमा कमान्ड थियो पाइथन manage.py run server भन्ने हो। रन गरी हेरौँ हाम्रो प्रोजेक्ट रन भइरहेछ। अहिले हाम्रो टेलविन्डको केही क्लासहरू दिएको छैन है त यहाँनिर है। जस्ट हाम्रो के आउनु पऱ्यो एकचोटि हेरौँ है त, टेलविन्डको आउँदैन, जस्ट प्लेन होम पेज भन्ने आउनु पऱ्यो। के थियो हाम्रो राउट अस्ति ब्लग स्ल्यास ब्लग थियो होला सायद, होम पेज भन्ने आयो। जस्तो यसलाई मैले रातो पार्नु पऱ्यो भने हामी एकचोटि टेलविन्डको क्लास यहाँ ट्राई गरौँ है त। अब कसरी गरिन्छ हाम्रो कसैलाई थाहा छ? यसलाई रेड पार्नु पऱ्यो भने कसरी पार्ने त? केही लाइक केलाई रेड पार्नु पऱ्यो भने हामी टेलविन्डमा कसरी पारिन्छ एकचोटि त्यो मलाई त्यो दिनु ल कोड कसलाई थाहा छ है त? यो यसलाई रातो पार्नु पऱ्यो भने कसरी पारिन्छ है? हाम्रो त्यो सरले भनिदिनु भएको छ, लाइक त्यही गर्नु पर्छ है त हामीले। टेलविन्ड चाहिँ तपाईँलाई आउनै पऱ्यो कि अहिलेको जमानामा चाहिँ टेलविन्ड आएन भने चाहिँ अलिक गाह्रै हुन्छ है त केही डिजाइनहरू बनाउन। टेलविन्ड आयो भने चाहिँ तपाईँलाई डिजाइन बनाउन त्यस्तो आँखा चिम्लेर पनि बनाइन्छ कि डिजाइन चाहिँ, डाइरेक्ट कपी पेस्ट कपी पेस्ट हाल्दा भइहाल्यो। अब टेलविन्ड आउँदैन भने एकचोटि यो भिडियो हेर्नु र अस्ति हामीले बेसिक कुरा जति कभर गऱ्यौँ यो कोर्समा अस्ति टेलविन्डको एक दिन, त्यति पनि इनफ हुन्छ यो कोर्सको लागि। बट एडभान्समा जान मन छ भने चाहिँ यो भिडियो हेर्नु है त। अब एकचोटि हामी उहाँ तेज सरले भनेको ट्राई गरौँ। यहाँ रातो कलर पार्न मन छैन भने के गर्ने, क्लास दिने जहिले पनि टेक्स्ट रेड। तपाईँलाई अब यहाँ यो सजेसन नआउला है त, यस्तो जस्तो यो सजेसनहरू आइरहेछ नि मलाई यहाँनिर, यो यिनीहरू यो आएन भने तपाईँले के गर्ने भन्दाखेरि तपाईँको टेलविन्ड इन्टेलिसेन्स भन्ने प्याकेज छ, यो प्याकेज हाल्नु पर्छ। सरी, प्याकेज भन्ने चाहिँ एक्सटेन्सन छ है त। यो तपाईँको भिएस कोडमा हाल्नु पर्यो है त। तपाईँलाई यदि त्यो कुरा चाहिँ चाहियो भने, त्यस्तो सजेसनहरू आएको छैन भने त्यो आउनु पर्यो। टेक्स्ट रेट कति वेट गरौँ, लाइक 500 गरौँ एकचोटि। अब यहाँ गएर हेऱ्यो भने मेरो लाग्दैन है त। थाहा छ कसैलाई किन लाग्दैन? ल, कसले गेस गर्न सक्नुहुन्छ है त? किन लागेन भन्नु त मलाई कसैले? लाइक कोसँग छ है त त्यो पावर, त्यो दिमाग कोसँग छ है त? हाम्रो विवेक सरले भनिदिनु है त। हामीले एनपिएम स्टार्ट हान्नु पऱ्यो है। एकदम ध्यान दिएर सुन्नु, अलिकति अड लाग्ला है त, बट तपाईँको यो प्रोजेक्ट रन भइरहेछ यहाँ त्यो ज्याङ्गोको है त। तपाईँको नेक्स्ट टर्मिनलमा तपाईँको के हुनु पऱ्यो? एनपिएम स्टार्ट प्यारलली रन भएको हुनु पऱ्यो है। उतापट्टि त्यो पनि रन भइरहेको हुनु पऱ्यो, यो पनि रन भइरहनु पऱ्यो है त। यसरी सिङ्क हुन्छ स्टाइल र ज्याङ्गो र टेलविन्ड है त। के गरौँ भन्दाखेरि यतापट्टि अर्को हामी टर्मिनल खोलौँ। यसमा हाम्रो के छ, कुन फोल्डरमा हाम्रो छ गएर एनपिएम स्टार्ट हान्ने भन्दाखेरि तपाईँको जहिले पनि है त, प्रोजेक्ट र एनपिएम जे पनि तपाईँको म्यानेज डट पाई भन्ने जुन फोल्डरमा छ त्यहाँ गएर हान्ने है त। मेरो म्यानेज डट पाई भन्ने कुन फोल्डरमा छ? सिएमएस भन्नेमा छ। सिडी सिएमएस गरेँ, यहाँ छ मेरो म्यानेज डट पाई, यहाँ छ प्याकेज जेसन यहाँ छ, यहाँ गएर हान्ने है त। एनपिएम के हान्ने त? स्टार्ट हान्ने। किन स्टार्टै हान्ने भन्दाखेरि अघि हामीले के कमान्ड दिएको छ यहाँ? स्टार्ट दिएको छ, त्यही भएर स्टार्ट हान्ने है त यहाँ। अब उसले यहाँ के गर्यो भन्दाखेरि माइनस वाच इनभ्यालिड भने माइनस माइनस वाच हुन्छ है त। हाम्रो दुईवटा माइनस हुन्छ, यहाँ दुईवटा हाइफन हुन्छ। मैले एउटा मात्र दिएँ, उसले त्यो इरर फाल्यो मलाई। अरू के भन्दैछ उसले यहाँ? हाम्रो यो यहाँ के लाग्यो जस्तो छ है, जस्तो सिन्ट्याक्समा माइनस माइनस वाच गरौँ है त। यहाँ हाम्रो एकचोटि यहाँ के छ, अघि हामीले के थियो यहाँ हेरौँ है त। माइनस वाचै छ। एकचोटि यो ट्राई गरौँ है त। हाम्रो किन लिएन उसले? ठिक छ, अब लियो है त। उसले डबल माइनस नै लियो, बट हाम्रो यो डकुमेन्टेसनमा मैले के गरेँ, सिङ्गल माइनस छ यहाँ। सिङ्गल माइनसमा काम हुन्छ कि हुँदैन त्यो हेरौँ है त एकचोटि। ठिक छ, डबल माइनस चाहिँ गरौँ है त। यहाँ माइनस माइनस वाच चाहिँ हो है त, त्यहाँ मिस्टेक छ हाम्रो। सो यसरी तपाईँको यो यतापट्टि एकचोटि एउटा टर्मिनलमा यो रन भइरहेको हुनु पऱ्यो, एकतिर तपाईँको के हुनु पऱ्यो भन्दाखेरि एकतिर तपाईँको ज्याङ्गो रन भइरहेको हुनु पऱ्यो है त यसरी। अनि के हुन्छ भन्दाखेरि अब तपाईँले यहाँनिर गएर टेम्प्लेट भन्ने भित्र अब कुनै फाइलमा एचटिएमएल फाइलमा गएर चाहिँ यसरी यो जुन टेलविन्डको क्लास दिनुहुन्छ के गर्छ भन्दाखेरि हाम्रो नोडले चाहिँ त्यो चेन्ज भएको थाहा पाउँछ। अनि चेन्ज भएछ भने त्यसको इक्विभ्यालेन्ट हाम्रो सिएसएस के हो त, एकदम ध्यान दिएर हेर्नु है त, त्यसको इक्विभ्यालेन्ट सिएसएस के हो त यसको, त्यसलाई लगेर उसले कहाँ राख्छ भन्दाखेरि यहाँ राख्छ क्या। यो हामीलाई आउटपुट फाइल कुन दिएको छ, स्टाइल डट सिएसएस दिएको छ, यहाँ लगेर चाहिँ त्यसको इक्विभ्यालेन्ट राखिदिन्छ है त। जस्तो मेरो टेक्स्ट रेड भन्ने यहाँ छ कि छैन हेरौँ है त। यो टेक्स्ट रेड 500 भन्ने उसले यसरी कन्भर्ट गर्यो क्या। त्यो अहिलेको भनेको यो भनेको टेलविन्डको भयो। उसले के गर्यो, यो चाहिँ तपाईँको यहाँ डाइरेक्ट लाउन मिल्दैन, उसले के गर्यो यसलाई कन्भर्जन गर्यो, कन्भर्जन गरेर यहाँ राख्यो यो फाइलमा है त। अनि के गर्यो उसले लाइक त्यो double binding two way binding भन्छ नि, त्यस्तै भइरहेछ क्या यहाँ। उसले यसलाई के गर्यो कन्भर्जन गरेर यहाँ राख्थ्यो, अनि लास्टमा उसले के गर्यो यसलाई नै युज गरिरहेछ क्या यहाँनिर यहाँ माथि है त। त्यसमा उसले कन्भर्ट गर्यो, कन्भर्ट गरेपछि जे आउटपुट आयो उसले त्यसलाई फेरि युज गरिरहेछ यहाँनिर, त्यो बाइन्डिङ गरे जस्तो है यहाँनिर। अब एकचोटि हामी हेरौँ हाम्रोमा रेड कलर आयो कि आएन भन्ने कुरा हो। आएछ भने हाम्रो टेलविन्ड लाग्यो, आएन भने लाग्यो है त। हाम्रो टेलविन्ड रातो कलर भयो है त। जस्तै मैले यहाँ गएर ब्लू पारेँ भने के हुन्छ, ब्लू पारेर मैले सेभ गरेँ भने तपाईँको यहाँ अटोमेटिक रिबिल्ड भयो क्या तपाईँको टेलविन्डवाला है त, एनपिएम इन्स्टल गरेकोवाला। उसले के गर्यो अब यसलाई डिटेक्ट गर्यो, यसलाई यसको इक्विभ्यालेन्ट तपाईँको सिएसएस के हो त यो हो, उसले यसमा कन्भर्जन गर्यो अनि त्यो चाहिँ फेरि उसले लास्टमा यहाँ युज गरेर चाहिँ त्यो फाइललाई चाहिँ यता लिङ्क गरेर। अब यहाँ गएर हेरौँ न के आयो, ब्लू कलर पनि आउनु पऱ्यो। सो यसरी चाहिँ हामीले ज्याङ्गोमा टेलविन्ड इन्टिग्रेसन गर्न सकिन्छ। अनि हाम्रो आर्टिकलमा यो दुईवटा कुरा छुटेको छ, एउटा भनेको डबल माइनस माइनस हुन्छ, नेक्स्ट भनेको लास्टको त्यो लिङ्क गर्ने कमान्ड है त। सो अब एकचोटि तपाईँकोमा चाहिँ यो टेलविन्ड सिएसएस इन्टिग्रेट भयो भने अब के गर्नु मिल्यो, अब जे नै गर्न मिल्यो क्या, तपाईँले डिजाइन चाहिँ एकैछिनमा ल्याउनु मिल्यो क्या। जस्तो मलाई मेरो प्रोजेक्टमा न्यापबार चाहियो भने के गर्ने त, न्यापबार इन यसरी सर्च गर्नु, लाइक न्यापबार इन टेलविन्ड CSS भनेर सर्च गर्ने, तपाईँलाई डिफ्रेन्ट अप्सन आउँछ। एक दुईवटा म यहाँ हेर्नु भने तपाईँलाई टेलविन्डको म तपाईँलाई पावर देखाउँछु है त। जस्तो यहाँ हेर्नु है त, तपाईँको साइट एकैछिनमा रेडी हुन्छ है त। टेलविन्ड कम्पोनेन्ट्स भनेको त मैले के तपाईँलाई म यो हामी गर्छौँ, बट तपाईँलाई जसमा देखाउँछु है त कसरी गर्ने भन्दा पनि जस यहाँ हेर्नु है त अलिकति पावर चाहिँ जस्तो जे पनि भेटिन्छ है त यहाँनिर भेट्न चाहिँ। के गरौँ भन्दा जस्तो इ कमर्स प्रोजेक्टको पनि भेटिन्छ जम्मै। उनीहरूले युआई चेन्ज गरेको रहेछ अहिले अलिकति। जस्तो जे नि भेटिन्छ है त यहाँनिर भेट्न चाहिँ। जस्तो के चाहिँ सर्च गरौँ होला भन्दा नि, जस्तो तपाईँको चाहिँ ल्यान्डिङ पेज चाहियो भने तपाईँले यहाँनिर गएर ल्यान्डिङ पेज इन टेलविन्ड CSS भनेर सर्च गर्दा तपाईँकोमा आउँछ है त। तपाईँसँग डिफ्रेन्ट साइडहरूमा आउँछ, तपाईँले कुनैबाट उठाउँदा त्यो भइहाल्यो है। जस्तो मानौँ मलाई के चाहियो भन्दाखेरि जस्तो यो त प्रिमियम भयो, बट फ्री पनि पाउँछ है त। यो चाहिँ प्रिमियमतिर गयो है। जस्तो यहाँ हेरौँ, यहाँनिर छ यो के छ, यो पनि प्रिमियमै छ है त। लाइक यसरी लाइक प्रत्येक ल्यान्डिङ यसरी गरौँ है त। जस्तो आज भेटिरहेको छ लाइक न्यापबार इन टेलविन्ड CSS भने है त। अब मलाई मेरो प्रोजेक्टमा न्यापबार हाल्नु मन छ भने लाइक तपाईँसँग डिफ्रेन्ट टाइपको न्यापबारहरू आउँछ। जस्तो मलाई चाहिँ यही हाल्न मन लाग्यो भने के गर्ने त, यो कोड जम्मै कपी गर्ने, यहाँ दिएको कोडहरू डाइरेक्ट आएर के गर्ने त बडीभित्र आएर पेस्ट गरिदिने क्या। यसरी पेस्ट गरेँ मैले। अब यहाँनिर गएर हेऱ्यो भने यो न्यापबार रेडी भयो है त। सक्यो, यत्रो मैले केही गराउनु पर्दैन, त्यसलाई एडिट गर्दा भइहाल्यो है त। नेक्स्ट भनेको हिरो सेक्सन इन टेलविन्ड भन्ने त एउटा साइट बनाउँ है त हामी यहाँनिर। सबभन्दा राम्रो साइट भनेको चाहिँ टेलविन्ड फ्लेक्स भन्ने छ। तपाईँले यो नि युज गर्नु। जस्तो मलाई यही कुरा चाहिएको थियो मानौँ अघि है त, जस्ट के गर्ने भन्दाखेरि यो कुरा चाहियो भने जस्ट यहाँ कोडमा गएर चाहिँ यो जम्मै कपी गरेँ मैले, अहिले यो काट्थेँ है त। तपाईँको डिजाइनहरू चाहिँ एकैछिनमा रेडी हुन्छ है त। यो यसलाई मैले पेस्ट गरेँ यहाँनिर आएर। हाम्रो कहाँ छ प्रोजेक्ट, लाइक हाम्रो प्रोजेक्टमा आइसक्यो है त्यो कुरा। सो लाइक तपाईँले त्यो कपी पेस्ट गर्दा भइहाल्यो है त। अनि बेसिक कुरा जुन अस्ति हामीले हेरेको थियो त्यो कुरै छ यहाँनिर, जस्तै टेक्स्ट साइज बढाउने, फन्ट बोल्ड पार्ने, ब्रेक पोइन्टको कुरा अस्ति हामीले हेरेको छ, त्यो ब्रेक पोइन्टको कुराहरू यहाँ छ। तपाईँले लाइक केही मन परेन भने त्यसलाई एडिट गर्दा भइहाल्यो। बट तपाईँले टेलविन्डमा चाहिँ धेरै अप्सन धेरै छ, कम्युनिटी एकदम ठुलो छ। तपाईँलाई केही चाहिएछ भने चाहिँ तपाईँले यहाँबाट भेटिहाल्नुहुन्छ। जस्तो मलाई चाहिँ के चाहियो भन्दाखेरि मलाई कार्डहरू चाहियो है त। लाइक मलाई इ कमर्स साइट बनाउन मन छ भने तपाईँलाई त्यो कार्डहरू पनि भेटिन्छ है त, एकदम राम्रो राम्रो भेटिन्छ है त। जुन बनाउनु तपाईँलाई एक महिनासम्म लाग्न सक्छ, त्यस्तो दामी पनि भेटिन्छ एनिमेसनवाला है त। जस्तो मेरोमा यो हाल्नु पऱ्यो भने के गरौँ त, यसको कपी कोड गरौँ है त। मैले कपी कोड गरेँ, एकचोटि यो ट्राई गरौँ हामी यहाँ। जस्तो हामी यो प्रोजेक्टको युआईहरू चाहिँ हामी भोलि बनाउँछौँ है त बेसिकबाट। जस्तो आज चाहिँ हामी एक दुईवटा कुरा हेरौँ है त। हाम्रो यहाँनिर जस्तो यो पनि आयो क्या हाम्रोमा। यो बनाउन तपाईँलाई धेरै टाइम लाग्थ्यो है त। यो अब टेलविन्डबाट तपाईँले ल्याएर चाहिँ हाल्न मिल्यो, तपाईँको प्रोजेक्ट चाहिँ डिजाइन चाहिँ एकैछिनमा रेडी भइहाल्छ है त। अनि जम्मै रेस्पोन्सिभ पनि हुन्छ है त, तपाईँले रेस्पोन्सिभहरू केही ध्यान दिनु पर्दैन, जस्ट ल्याएर कपी पेस्ट हान्दा भइहाल्यो है त। र ठिक छ, हामी यति छोडौँ आजलाई चाहिँ। यता एकदम गर्मी छ है, पुरै गर्मी छ, त्यता छ कि छैन। भोलि भनेको चाहिँ हामी अब नेक्स्ट हेर्नुपर्छ है त। जुन भनेको चाहिँ हाम्रो प्रोजेक्टको डिजाइन हामी बनाउनुपर्छ, जुन भन्ने गर्न चाहिँ त्यत्रो टाइम लाग्दैन। यसरी डाइरेक्ट कपी पेस्ट गर्दाखेरि एकैछिनमा सकिन्छ है त प्रोजेक्टको डिजाइन। तपाईँले जस्तो रियाक्टमा पनि गर्दै हुनुहुन्छ भने चाहिँ टेलविन्ड CSS तपाईँले टेलविन्ड सिएसएस जहाँ पनि युज गर्दै हुनुहुन्छ भने चाहिँ यसरी गर्दा छिटो हुन्छ है त डिजाइनहरू चाहिँ। सो ठिकै छ, लाइक आज हामी यति गरौँ। एकचोटि भिडियो हेरेर रिभाइज गर्नु, अनि प्रब्लम हुँदाखेरि मलाई सोध्नु है त। एकचोटि यो रिभाइज गर्नु अनि एकचोटि हाम्रो ग्रुपमा पनि सोध्नु है त। अब तेज सरको क्वेसन छ जस्तो छ, ठिकै छ। एकचोटि सर यो भिडियो हेर्नु अनि ग्रुपमा सोध्नु न है त्यहाँनिर। अहिले यहाँ सानो
सर, यो दुईटा कसरी रन गर्ने त्यही म कन्फ्युज भएँ सर यो।
तपाईँले जस्ट यतापट्टि गएर एउटामा npm start हानिदिने हो, एउटामा ज्याङ्गो रन गर्ने हो, दुईवटा टर्मिनल खोलेर।
दुईटा टर्मिनल sir, okay, thank you.
त्यति गर्नु ठिकै छ। एकचोटि यो हेरेर रिभाइज गर्नु। यो त लास्टै गर्मी छ क्या, लाइन नै गएको थियो त्यही माथि। ठिकै छ, रिभाइज गर्नु अनि क्वेसन हुँदा सोध्नु। एकचोटि टेलविन्ड इन्टिग्रेसन आयो गर्न आएपछि त त्यस्तो गाह्रो केही छैन अब ज्याङ्गोमा। ठिक छ, म रेकर्डिङ अपलोड गरिदिइहाल्छु। सबैलाई गुड नाइट, टेक केयर है त।